हेलो नमस्ते साथीहरू, आज मैले 2024 मा रिलिज भएको पुष्पा the rule यानि पुष्पा 2 मुभीको एक्सप्लेन गर्न गइरहेकी छु। पुष्पा 2 रिलिज हुने बित्तिकै सिनेमा क्षेत्रमा धमाका मचाइदिएको थियो। जति राम्रो पुष्पा 1 थियो त्योभन्दा कयौँ गुणा राम्रो पुष्पा 2 छ। तपाईहरुले पुष्पा 1 हेर्नु भएकै होला। यो मुभी पुष्पा 1 को नै पार्ट हो। कहानी त्यहीँबाट सुरु हुन्छ जहाँबाट पुष्पा 1 सकिएको थियो। मुभीको सुरुवातमा जापानको योकोहामा बोटबाट हुन्छ, जहाँ धेरै मजदुरहरूले ठुल्ठुलो कन्टेनर सिपबाट झारिरहेका हुन्छन्। तब अचानक एउटा कन्टेनर भुइँमा खस्छ, जसमा रातो चन्दनको काठले भरिएको हुन्छ। यो देखेर मजदुरहरूको बोस हैरान हुन्छ। उसको निगरानी बिना कहीँ पनि रातो चन्दन आयात हुँदैन थियो। मजदुरहरू गएर कन्टेनरको जाँच गर्छन्। उनीहरूको अगाडि आउँछ पुष्पा। पुष्पा यसै कन्टेनरमा लुकेर आएको हुन्छ। ऊ जापान आउनुको कारण सिर्फ उसको पैसा उठाउन आएको हुन्छ। खासमा पुष्पाको टिमले जापानमा रातो चन्दन पठाउने काम गरिरहेको हुन्छ, तर त्यहाँको मान्छेले उसलाई पैसा दिएको थिएन र जापानको मान्छे र पुष्पा बीच लडाइँ सुरु हुन्छ। उनीहरूमध्ये एकजनाले पुष्पालाई गोली हानिदिन्छ। ऊ सिधै समुद्रमा गएर खस्छ। पानीमा खसेपछि पुष्पालाई पुरानो कुराहरू याद आउँछ। कहानी फ्ल्यासब्याकमा जान्छ। यो त्यो समयको हो जहाँ पुष्पा 1 सकिएको थियो। शेखावत र पुष्पाको लडाइँ चरम सीमामा हुन्छ, तर पुष्पा कुनै पनि हालतमा झुक्न तयार थिएन। पुष्पाको फेमस डायलग तपाईहरुलाई सबैलाई यादै होला, पुष्पा राज झुकेगा नहीं साला। अब शेखावतले पुष्पाको यो अहंकारलाई तोड्न चाहन्थ्यो। यो पालि उसले पुरै योजना बनाएर काम गर्छ। सधैँजसो पुष्पाको मजदुरहरू रातो चन्दन काट्न जङ्गल जान्छन्। यो पालि शेखावत पनि भेष बदलिएर उनीहरूसँग हुन्छ। केही बेरपछि पुलिसहरू आएर मजदुरहरूलाई घेर्छन्। तब शेखावतले आफ्नो असली रूप देखाउँछ, मजदुरहरूलाई समातेर थुनिदिन्छ। जब पुष्पाले यो थाहा पाउँछ, ऊ सिधै पुलिस स्टेसन पुग्छ। ऊ सबै आफ्नो मजदुरहरूलाई छुट्याउन आएको हुन्छ, तर खासमा चाहिँ ऊ सीमा नामको मजदुरलाई छुट्याउन आएको हुन्छ। त्यसै दिन सीमाको विवाह हुन्छ। फेरि पुष्पाले मजदुरहरूमाथि भएको अत्याचारको निशाना देख्छ। ऊ रिसले पागल नै हुन्छ। त्यस समय पुलिस स्टेसनमा शेखावत थिएन र पुष्पाले पुलिसहरूलाई भन्छ, पुलिसले मजदुरहरूलाई हात उठाउनु भनेको म माथि उठाउनु हो। तिमीहरूले मजदुरलाई होइन म माथि हात उठाएको हो, त्यसैले म आफ्नो मजदुरहरूलाई यहाँबाट लिएर जान्छु। पुलिसहरूले पुष्पाको तागतलाई राम्रोसँग जान्दथे, यसैले उनीहरूले पुष्पालाई रिक्वेस्ट गर्छन्, यदि तपाईँले यो गर्नुभयो भने हामी सबैको जागिर जान्छ। पुष्पाले कसैलाई नै अन्याय हुन दिँदैन थियो। त्यसपछि उसले पुलिसहरूलाई भन्छ, आजको दिनदेखि तिमीहरू रिटायर हुने बेलासम्म तिमीहरूले जति पैसा पुलिस डिपार्टमेन्टबाट पाउँछौ त्यति नै पैसा म तिमीहरूलाई दिन्छु। आजदेखि तिमीहरू सबै रिटायर भयो, आरामसँग आफ्नो जिन्दगी बाँच्नु। पुलिसहरू पुष्पाको यो प्रस्तावदेखि खुसी हुन्छन् र आफआफ्नो रिजाइन लेटर दिन्छन्। पुष्पाको कुरा ढुङ्गामा लेखेको अक्षर जस्तै थियो। एकचोटि उसले भनेपछि त्यो पुऱ्याएरै छोड्थ्यो। जब शेखावत पुलिस स्टेसनमा आउँछ, त्यहाँ पुरै पुलिस स्टेसन खाली हुन्छ। तब त्यहाँ उसले ड्रिङ्कको एउटा गिलास देख्छ। उसले बुझिहाल्छ यहाँ पुष्पा आएको थियो भनेर। त्यसपछि ऊ रिसले पागल हुन्छ। शेखावतले पुष्पालाई कुनै पनि हालतमा हराउन चाहन्थ्यो। पुष्पाले उसलाई यसरी बेइज्जत गरेको हुन्छ, यो उसले जिन्दगीभर बिर्सन सक्दैन थियो। त्यसपछि हामी देख्छौँ श्रीवल्लीलाई, जो मन्दिरमा पूजा गर्न आएकी हुन्छन्। श्रीवल्लीले भगवानको लागि मुकुट र कपडा लिएर आएकी हुन्छन्। दुर्भाग्यवश उसले त्यहाँ पुष्पाको सौतेनी दाई मुरलीलाई भेट्छिन्। मुरलीले पुष्पा र श्रीवल्लीलाई अपमान गर्ने एउटा पनि मौका छोड्दैन थियो। आज पनि मुरलीले श्रीवल्लीलाई यस्तै तरिकाले भन्छ। यसले श्रीवल्लीलाई नराम्रो लाग्छ। मुरलीले श्रीवल्लीलाई सनेमको कुराले अपमान गर्छ। पुष्पाको कुनै पनि सरनेम थिएन। श्रीवल्ली पुष्पाको श्रीमती भइसकेकी हुन्छन्। यसरी श्रीवल्लीको पनि सरनेम हुँदैन। मुरलीको छोरीले पुष्पा र श्रीवल्लीको इज्जत गर्थिन्। काबेलीले श्रीवल्लीलाई काकी भनेर बोलाउँछिन्, तर मुरलीले नभन भन्छ, तिमीले श्रीवल्लीसँग कुरा गर्नु पर्दैन भन्छ। त्यसपछि हामी पुष्पा र विधायक सिंहलाई देख्छौँ, हुन लागेको मुख्यमन्त्रीसँगको मिटिङको बारेमा कुरा गरिरहेका हुन्छन्। धेरै जस्तो मिटिङ सिंह थप्पाले एक्लै गर्ने गर्थ्यो। यो पालि पुष्पालाई पनि सँगै हिँड भन्छ। घर गएर पुष्पाले यो कुरा श्रीवल्लीलाई भन्छ। ऊ धेरै खुसी हुन्छ र पुष्पालाई भन्छ, तपाईँले मुख्यमन्त्रीसँग एउटा फोटो खिचेर ल्याउनु, त्यसपछि त्यो फोटोलाई फ्रेम गरेर भित्तामा राख्ने। पुष्पाले जो कोहीको कुरा नमान्न सक्ला, तर श्रीवल्लीको होइन। यसैले पुष्पाले हुन्छ भन्छ, म मुख्यमन्त्रीसँग फोटो खिचेरै आउँछु। त्यसपछि पुष्पा त्यहाँबाट जान्छ र ऊ सिंह थप्पासँग मिटिङमा जान्छ र मुख्यमन्त्रीसँग फोटो खिच्न जाँदा मुख्यमन्त्रीले सिधै खिच्दिन भन्छ।
तिमीले मलाई फन्डिङ दिए तापनि तिमी सानो मान्छे हौ, त्यसैले सधैँ आफ्नो औकातमा बस भन्छ। सिन्थपाले भने पनि मुख्यमन्त्रीले फोटो खिचाउन मान्दैन। त्यसपछि उनीहरूलाई त्यहाँबाट जाऊ भन्छ। पुष्पालाई मुख्यमन्त्रीको कुरा धेरै नराम्रो लाग्छ। उसले सबै सहन सक्छ, तर उसले आफ्नो बेइज्जत भएको सहन सक्दैन। पुष्पाले सिन्थपासँग भन्छ मुख्यमन्त्री बन भनेर। पहिले त सिन्थपालाई सोध्छ, उसले ठट्टा गरिरहेको छ। त्यसपछि पुष्पाले सोध्छ सिन्थपासँग मुख्यमन्त्री बन्नको लागि कति पैसा लाग्छ? सिन्थपाले भन्छ लगभग 100 करोड जति। त्यसपछि पुष्पाले उसलाई भन्छ 100 करोड छोड, म तिमीलाई 500 करोड दिन्छु भन्छ। अब तिमीलाई सिर्फ मुख्यमन्त्री बन्नु छ। ऊ त्यहाँबाट जाने बेलामा प्रेसलाई भन्छ अब आउने 24 तारिकमा मुख्यमन्त्री सिन्थपासँग फोटो खिच्छु। त्यसपछि सिन्थपा गएर पार्टीको अध्यक्ष प्रताप रेड्डीसँग गएर कुरा गर्छ। त्यसपछि पुष्पाले प्रतापलाई भन्छ मैले तपाईँको लागि एउटा गिफ्ट पठाएको छु। केही बेरपछि त्यो गिफ्ट प्रतापले पाउँछ। पुष्पाले प्रतापलाई गिफ्ट स्वरूप एउटा सोफा पठाएको हुन्छ। त्यो पुरै पैसाले भरिएको हुन्छ। उसको लागि त्यहाँ 25 करोड थियो। यो पैसा देखेर अध्यक्ष छक्क पर्छ। त्यसपछि पुष्पाको डिल अनुसार सिन्थपालाई मुख्यमन्त्री बनाउन मान्छ। पुष्पाले पैसालाई पानी सरी खर्च गरिरहेको थियो, तर उसलाई अझ धेरै पैसाको आवश्यकता हुन्छ। पुष्पाले आफ्नो सबै सामानलाई मुर्गनलाई बेच्ने गर्थ्यो। मुर्गनले चाहिँ सबै सामानलाई विदेशीहरूलाई बेचेर धेरै पैसा कमाउने गर्थ्यो। अब पुष्पाले मुर्गनलाई हटाएर डाइरेक्ट विदेशीलाई आफै सामान बेच्ने सोच्छ। पुष्पाको यसमा दुईवटा समस्याको समाधान हुन्थ्यो। एउटा उसको पैसाको समस्या हट्छ, अर्को उसको मजदुरहरूले धेरै पैसा कमाउने छन्। पुष्पालाई पहिलो इन्टरनेसनल डिलको लागि ठुलो बिजनेसम्यान पनि भेटाउँछ र पुष्पा उसँग आफै मिटिङ गर्न जान्छ। पुष्पाले त्यो व्यापारीसँग 1 टनको साटो 1.5 करोडको माग गर्छ। उसलाई सबै गरेर 2000 टनको रातो चन्दनको कन्ट्र्याक्ट पाउँछ। यसको मूल्याङ्कन हुन्छ 5000 करोड। पुष्पाको जीवनमा यो सबैभन्दा ठुलो डिल हुन लागेको हुन्छ। यो डिलमा अहिले पनि एउटा बाधा हुन्छ, त्यो बाधा हुन्छ शेखावत सिंह। साथीहरू, एउटा भनाइ छ, जिन्दगीको बाटोमा बाधा आओस् अथवा नआओस्, ड्यास अवश्य आउँछ। शेखावत सिंहले कुनै पनि हालतमा यो सामान विदेशमा सप्लाई हुन दिँदैन थियो। पुष्पा फर्केर इन्डिया आएर सिन्डिकेटको सबै मेम्बरहरूलाई खुसीको खबर दिन्छ। उसले यो डिल पाएको छ, छिटोभन्दा छिटो 2000 टन रातो चन्दनको आवश्यकता छ। पुष्पाको यो खबरबाट सिन्डिकेटको मेम्बर्सहरूले अझ छिटो काम गर्न थाले। कोही 50 टन जम्मा गर्ने भन्थे त कोही 100 टन। पुष्पाले सबैलाई एउटा अड्डा भनिदिन्छ जहाँ सारा काठहरू जम्मा हुन्छ। दुर्भाग्यवश यो खबर मङ्गल सिंह र उसको श्रीमतीले पनि थाहा पाउँछन् र तुरुन्त गएर यो खबर शेखावतसम्म पुर्याइदिन्छन् र उसलाई भड्काउन थाल्छन्, यदि तिमी पुष्पालाई जित्न चाहन्छौ भने तिमीले सिन्डिकेटको सदस्यहरूलाई डर देखाउनु पर्छ। शेखावतले मङ्गल सिंहको कुरा सुन्ने बित्तिकै सतर्क भएर आफ्नो चेकपोस्टमा नाकाबन्दी गर्छ ताकि पुष्पाको सामान एक ठाउँबाट अर्को ठाउँ जान नपाओस्। शेखावतले एक ठाउँमा पुष्पाको मान्छेलाई रातो चन्दनसहित समात्छ। तुरुन्तै त्यस ट्रकमा आगो लगाएर जलाइदिन्छ। त्यसपछि पुष्पाको मान्छेलाई गोली हानेर मारिदिन्छ ताकि सिन्डिकेटको सबै सदस्यहरू डराउन्। कहीँ न कहीँ शेखावतको यो काम सफल हुँदै थियो। जब पुष्पाको मान्छेको लास जलाइन्छ, सिन्डिकेटको सदस्यहरूको अनुहारमा डर देखिन्थ्यो। सबैजना सिंह थपासँग गएर भन्छन्, पुष्पा र शेखावतको बीच मेलमिलाप गराउनु पर्यो। त्यसपछि सिंह थपा आफै शेखावतलाई भेट्न जान्छ। फेरि उसले शेखावत रिसाउनुको कारण सोध्छ। शेखावतले भन्छ, पुष्पाले उसलाई सबैको अगाडि नाङ्गो पारेर बेइज्जत गरेको थियो। म यति मात्र चाहन्छु पुष्पाले सबैको अगाडि आएर मसँग माफी मागोस्। सिंह थपालाई शेखावतको यो कुरा नराम्रो लाग्दैन। शेखावतको एउटा मात्र मकसद हुन्छ, पुष्पालाई निहुराउने। आज ऊ आफ्नो मकसदमा सफल हुन्छ। त्यसपछि शेखावतले माफी मागेको रेकर्ड गर्छ र बारम्बार त्यसलाई सुन्न लाग्छ। पुष्पा पार्टी भएको ठाउँबाट अलि टाढा पुग्छ। त्यसपछि उसलाई महसुस हुन्छ ऊ पुष्पराज हो भनेर। पुष्पा कहिले पनि कसैको अगाडि झुक्दैन। त्यसपछि पुष्पाको आगो जस्तो रिस फेरि सुरु हुन्छ। पुष्पाले सबैलाई गाडीबाट झारिदिन्छ र फर्केर त्यही पार्टीमा आउँछ। शेखावत पार्टीबाट निक्लिनै लागेको हुन्छ, तब पुष्पाले उसको गाडीलाई बेसरी ठक्कर दिन्छ र उसलाई स्विमिङ पुलमा खसालिदिन्छ। त्यसपछि त्यही स्विमिङ पुलमा पुष्पाले पिसाब गर्न लाग्छ। एकचोटि फेरि शेखावतको सबैको अगाडि बेइज्जत हुन्छ। पुष्पाले भन्छ, म एउटा ब्रान्ड हुँ, पुष्पा कसैको अगाडि झुक्दैन। त्यसपछि शेखावतलाई खुल्लम खुल्ला चुनौती गर्छ, 2000 टनको रातो चन्दनको काठ विदेश पठाएर छोड्छु, यदि तैँले रोक्न सक्छस् भने रोक। फेरि शेखावतले नि पुष्पाको चुनौतीलाई स्वीकार्छ। अब चुनौती धेरै नै ठुलो भइसकेको हुन्छ। पुष्पाले चुनौती दिएपछि सिखावतले सबैतिरको चेकपोस्टमा नाकाबन्दी गरिदिन्छ ताकि पुष्पाको ट्रक त्यहाँबाट बाहिर जान नसकोस्। तब सिखावतको दिमागमा एउटा कुरा आउँछ, पुल तलको नदी गर्मी महिनामा सुक्छ, हुनसक्छ पुष्पाले त्यहीबाट ट्रक निकाल्न सक्छ। अब सिखावतको यो कुरा साँच्चै नै सत्य नै हुन्छ। पुष्पाको सबै ट्रक नदीको बाटो हुँदै जाँदै थियो। सिखावतको अफिसरहरूले ट्रकलाई समात्ने कोसिस गर्दै थिए तर समात्न सक्दैनन्। केही पर गएपछि सिखावतले बैलगाडीको हुल देख्छ। त्यसै हुलसँग ट्रकको अगाडि आउँछ, एउटा ठुलो सर्ट गनले फायरिङ गर्छ। सिखावतको यो रूप देखेर ककटेलले तुरुन्त पुष्पालाई कल गर्छ अनि सबै कुरा भन्छ। पुष्पाले तुरुन्तै सबै आफ्नो मान्छेहरूलाई लिएर त्यहाँबाट निक्ल भन्छ, म चाहदिनँ कुनै पनि मान्छेहरूको ज्यान जाओस्। सिखावत, मङ्गल सिंह र उसको श्रीमती खुसीले नाच्न थाल्छन् किनकि पुष्पाको सबै माल उनीहरूको हातमा हुन्छ। सिखावत मिडियाको अगाडि हाँसी हाँसी भन्छ, मैले पुष्पाको सबै माल समातेँ। तर केही छिनमै उसको हाँसो गायब हुनेवाला थियो। त्यसपछि सिखावतलाई थाहा हुन्छ उसले समातेको त्यो काठ लाल चन्दन होइन भनेर। एउटा साधारण काठ हुन्छ। यो थाहा पाएर उसलाई धेरै नै रिस उठ्न लाग्छ किनकि पुष्पाले फेरि उसलाई एकचोटि उल्लु बनाएको थियो। पुष्पाले सिखावतलाई एउटा फुल दिन्छ, ऊ एउटा फुल हो भनेर। सिखावतले नि इसाराले भन्छ, म एक्लै फुल होइन, मङ्गल सिंह र उसको श्रीमती पनि फुल हो। त्यसपछि पुष्पाले नि भन्छ, पुष्पा नाम भन्दा म एउटा फुल सम्झिस् क्या हो, फ्लावर होइन, म एउटा वाइल्ड फायर हुँ। त्यसपछि सिखावतले समातेको बैलगाडी ब्लास्ट हुन्छ। फेरि पुष्पाले सिखावतलाई एउटा चुनौती दिन्छ, अहिले पनि रोक्न सक्छस् भने रोकेर देखाएर ऊ त्यहाँबाट जान्छ। फेरि राति पुष्पा श्रीवल्ली लगायत आफ्नो पुरै परिवार लिएर काली पूजाको लागि जान्छ। त्यहाँ श्रीवल्लीलाई अचानक चक्कर आउन थाल्छ। तब पुष्पालाई थाहा हुन्छ श्रीवल्ली प्रेग्नेन्ट हुन्छ भनेर। यो कुरा थाहा पाएर पुष्पाको खुसीको ठेगाना हुँदैन। खुसी भएर पुष्पाले काली माताको रूप धारण गर्छ र ताण्डव गर्न लाग्छ। पुष्पाको यो ताण्डव साँच्चै धेरै राम्रो थियो। यस्तो ताण्डव गर्न खासै कसैले पनि सक्दैन थियो। फेरि पुष्पाले श्रीवल्लीलाई भन्छ, महाकालीको वरदान स्वरूप मलाई एउटा छोरी चाहिन्छ। यदि छोरा भयो भने उसलाई मैले सरनेम दिनुपर्छ, यदि छोरी भयो भने उसले बिहे गरेपछि आफै सरनेम पाउँछ। पुष्पा र श्रीवल्ली कुरा गरिरहेका हुन्छन् तर पूजामा आएका केही केटाहरूले कावेरीलाई जिस्काउन थाल्छन्। जति कावेरीले पुष्पाको इज्जत गर्थ्यो त्योभन्दा धेरै माया पुष्पाले उसलाई गर्थ्यो, चाहे ऊ सौतेनी दाईको छोरी नै किन नहोस्। पुष्पाले त्यो गुन्डाहरूलाई नराम्रोसँग कुट्छ र शानदार एक्सनले सबैलाई भुइँमा लडाइदिन्छ। मुरली पनि त्यहाँ आउँछ। अहिले पनि ऊ पुष्पाको इन्सल्ट गर्न छोड्दैन। मुरलीले भन्छ, यो सब गरे पनि तैँले सरनेम पाउँदैनस्, त अनाथ होस् अनाथै रहन्छस्। यो सुनेर अब श्रीवल्लीले सहन सक्दिन। त्यसपछि ऊ पनि ठुलो स्वरले मुरलीलाई गाली गर्न लाग्छ किनकि त्यो ठिक पनि हुन्छ। एक त पुष्पाले कावेरीको हेल्प गरिरहेको हुन्छ, त्यसमाथि नि मुरलीले पुष्पालाई होच्याएर बोलिरहेको हुन्छ, सबैको अगाडि अपमान गरिरहेको हुन्छ। त्यस समय त मुरली चुप लाएर बस्छ। त्यसपछि जुन जुनले कावेरीलाई नराम्रो व्यवहार गरेको हुन्छ त्यही त्यहीलाई आधी कपाल खुइलाइदिएर बदला लिन्छ। सिन सिफ्ट हुन्छ। हामी देख्छौँ सिनु, मङ्गल सिंह र उसको श्रीमतीलाई देख्छौँ। उनीहरू त्यहाँ आएका हुन्छन्। सिखावतले सिनुलाई भन्छ, पुष्पाले एउटा ठुलो इन्टरनेसनल डिल गर्न लागेको छ। तुरुन्तै उसले पनि सिखावतको कुरालाई ध्यानमा राखेर एक्सन लिन्छ। केही गरेर भए पनि यो डिललाई रोक्न आदेश दिन्छ। तर पुष्पा अब रोक्ने खालको थिएन। पुष्पाको सबै माल रामेश्वरमको बाटो हुँदै श्रीलङ्का पठाइँदै थियो। त्यो धेरै टाढा हुँदैन, सिर्फ 18 किलोमिटर मात्र हुन्छ। पुष्पाको सबै माल समात्न सिखावत त्यहाँ पनि आउँछ तर उसले त्यहाँ एउटा पनि काठ पाउँदैन। पुष्पाले काठलाई ढुङ्गाको तल लुकाएको हुन्छ, जसले गर्दा सिखावत फेरि एकचोटि रातो चन्दन समात्न असफल हुन्छ। पुष्पाको सबै सामानहरू विदेशमा पुग्छ। अब पुष्पासँग यति धेरै पैसा हुन्छ, उसले जसलाई पनि किन्न सक्छ। त्यसपछि उसले त्यो पैसालाई सोफामा भर्न लाउँछ। हरेक सोफालाई सबै एमएलए को घरमा पठाउँछ ताकि सिन्थपालाई एमएलए बनाउन हेल्प गर्न सकोस्। पुष्पा आफ्नो प्लानमा सफल हुन्छ, सबै एमएलएलाई किन्छ। पुष्पाको यो वारले सिखावत ध्वस्त हुन्छ। उसँग कुनै पावर थिएन न सरकार। दुःखको कारणले सिखावतले धेरै रक्सी पिउँछ। नक्कली रातो चन्दनमा आगो लगाइदिन्छ। सिखावत दुःख र रक्सीले मातिएको हुन्छ। आगो लागेपछि पनि ऊ त्यहाँबाट जाँदैन। ठुलो ब्लास्टसँगै उसको मृत्यु हुन्छ तर ऊ मरे कि मरेन यसको पुष्टि भएको छैन। उसको डेथ बडी पाइएको थिएन। हुनसक्छ ऊ जिउँदैछ तर अहिलेको लागि ऊ मरेकै सम्झे हुन्छ। पुष्पाको लागि त्यो सिखावत भन्ने काँडा हट्यो। अहिले पनि समस्या पुरै तरिकाले सकिएको थिएन।
सिन्थपा नयाँ सीएम हुन्छ। पुरै सरकार पुष्पाको नियन्त्रणमा हुन्छ। पुष्पाले बोलेको अनुसार नै 24 तारिकको दिन सीएम उनीहरूको घरमा आउँछ र सँगै खाना खान्छन् र फोटो पनि खिचाउँछन्। अब पुष्पाको राज चारैतिर फैलिन्छ। अब ऊ कसैको तल बसेर काम गर्दैन र सबैजनाले पुष्पाको अन्डरमा बसेर काम गर्थे। एक दिन मुरलीको श्रीमती हडबडाउँदै पुष्पाको घरमा आउँछे। उसले पुष्पालाई भन्छ, कावेरीलाई अपहरण गर्यो, किडन्यापरले 2 करोडको माग गरेको छ। भाउजूको यो कुरा सुनेर पुष्पा सिधै मिडिया भएको ठाउँमा जान्छ र लाइभ आएर किडन्यापरलाई भन्छ, यदि मेरो भतिजीलाई केही भयो भने म तिमीहरूलाई यसरी मार्छु जसको बारेमा तिमीहरूले सोचेको नि छैनौ। धम्की दिएपछि पुष्पाले तिनीहरूलाई 1 घन्टाको समय दिन्छ ताकि आफै उनीहरूले कावेरीलाई ऊ भएको ठाउँमा ल्याइदियोस्। अब यो खबर सिन्थपा र मन्त्रीसम्म पनि पुग्छ, जसको बारेमा मन्त्रीले सिन्थपालाई पुष्पासँग कुरा गर भन्छ। जसले कावेरीलाई किडन्याप गरेको हुन्छ त्यो सेन्ट्रल मिनिस्टरको भतिज हुन्छ। त्यसैले मिनिस्टर टेन्सनमा हुन्छ। सिन्थपाले पुष्पालाई शान्त बस्नु भन्छ, तर पुष्पाले भन्छ, म जे मन लाग्छ त्यही गर्छु, कसैले पनि मलाई रोक्न सक्दैन। फेरि एकचोटि फिरौतीको लागि किडन्यापरले पुष्पालाई फोन गर्छ। उसलाई एक्लै उसको अड्डामा आउनु भन्छ। त्यसपछि पुष्पा एक्लै त्यहाँ पुग्छ। उसले पहिले तिनीहरूलाई मार्नुभन्दा पहिले कावेरीलाई तिनीहरूले बन्दुक देखाउँछन्, कावेरीलाई केही नहोस् भनेर। त्यसैले पुष्पा चुप लाएर बस्छ। त्यसपछि उनीहरूले पुष्पालाई धेरै कुट्छन्। पुष्पाको हात खुट्टा बाँधेर कावेरीसँग दुर्व्यवहार गर्न लाग्छन्। यो हेर्न नसकेर धेरै रिसाउँछ। पुष्पाको हात खुट्टा बाँधिएको थियो तर उसको हिम्मत होइन, सबैलाई आफ्नो दाँतले टोकेर मार्न थाल्छ। त्यसपछि उसले सेन्टर मिनिस्टरको भाइ र भतिजलाई पनि मारिदिन्छ। मुरलीलाई किडन्यापर र उनीहरूमाथि भएको घटना थाहा पाउँछ। ऊ पुष्पाको घरमा जान्छ श्रीवल्ली र पुष्पासँग माफी माग्छ। अब मुरलीलाई थाहा भइसकेको हुन्छ पुष्पा र श्रीवल्ली नै उसको असली परिवार हो भनेर। उसले पुरै परिवारसहित कावेरीको बिहामा निम्तो गर्छ र कार्ड दिँदै भन्छ, खासमा आफ्नो काका र काकी पुष्पा र श्रीवल्लीलाई बोलाएको छ, यदि तपाईँहरू आउनु भएन भने कावेरी मण्डपमा बस्दिन। केही बेरपछि श्रीवल्लीले पुष्पालाई भन्छ, कार्डमा पिताको ठाउँमा पुष्पाको नाम लेखेको छ। यो देखेर पुष्पा धेरै भावुक हुन्छ। यसै त पुष्पा रुने मान्छे होइन, तर आज ऊ धेरै रुन्छ। सबैले पुष्पालाई चुप गराउँछन्, उसलाई शान्त गर्छन्। कावेरीको बिहेमा सबै अनबन सकिन्छ। धुमधामसँग कावेरीको विवाह हुन्छ। सबैको जिन्दगी खुसीले भरिन्छ। जहाँ सुख आउँछ त्यहाँ दुःख पनि आउँछ। एकातिर सबैजना खुसी मनाइरहेका हुन्छन्, अर्कोतिर सेन्टर मिनिस्टरको घरमा मातम भइरहेको थियो। मिनिस्टरको भाइ र भतिजको मृत्यु भएर साह्रै दुखी थियो। पुष्पाले श्रद्धाञ्जलीको रूपमा एउटा बुके पठाउँछ। त्यही बुकेमा बम राखेर मिनिस्टरले पुष्पाको भतिजीको बिहेमा पठाएर ब्लास्ट गरिदिन्छ र आफ्नो बदला लिन्छ। अब के हुन्छ यो हामीले पुष्पा 3 मा देख्छौँ। अब तपाईँसँग मेरो भेट हुनेछ अर्को खतरा फिल्मसँग।